यो कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा जस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ क्या भीम भाइ। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन, केपी ओलीको जस्तो युवा सङ्घ होइन, केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको। यो बलले खरीको बोटमा 1000 पल्ट हिजो सुखराज शास्त्रीहरूलाई झुन्डिएको थियो प्रजातन्त्रको लागि राणाहरूले टेकुमा, त्यो खरीको बोट ती छ। दुर्गा प्रसाई 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भनिदिएको छु, हामी लडाइँ जित्ने छेउछेउमा पुगिसकेपछि मान्छेहरू आउन थालेका छन् र सबै मान्छेहरू एकपल्ट मलाई मङ्सिर 7 गतेको आन्दोलन सक्ने गरी धेर पनि पर्दैन, 3 देखि 4 दिनसम्म नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। तर केपी ओलीहरूले के सोध्दैछन् थाहा छ? दुर्गा प्रसाईलाई थुन्ने, मलाई थुने पनि केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ यस्ता साथीहरू जन्मिसकेका छन् धेरै। दुर्गा प्रसाई इराकमा उहाँको छोरालाई बन्धक बनाएर राखेको छ अरे इराकमा, उहाँको श्रीमान होइन। अब यस्तो बच्चाको बाउ धनकुटाबाट आउनु भएको रहेछ भनेपछि 6 वर्ष भयो होइन। आमा उहाँ यसरी रुन्छन्। यस्ता गरिबको आँसु पुस्नुपर्ने हो कि होइन कम्युनिस्टहरूले? ल हेर्नु त भाइ, बुझ्नुभयो नि तपाईँहरूले। अनि मलाई माफिया भन्नुहुन्छ होइन तपाईँहरू? आम्मामामाम, अब माफिया भन्नुहुन्छ कि हुँदैन हो? ल ठिकै छ, तपाईँको मलाई पासपोर्ट त्यो सबै कपीहरू दिनुहोस्, मैले सक्ने सहयोग गरेर ल्याउने काम गर्छु। तपाईँ नरुनुहोस् ल, आजदेखि तपाईँको माइती भएँ म, नआत्तिनुहोस् है। मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ पस्छ, मुङलान पस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बिएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बिएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बिएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर गर्छन्। बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहन्छ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहेलको घरमा जन्मेको होइन, माटामा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो गनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हे दुर्गा प्रसाई फेरि अर्को फेरि बौलाएछ भने। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथे आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब, राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबाडीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस् अगाडि, खुट्टा भाँचेर आउनुहोस् भीम भाइ, मैले खुट्टा भाँचेर आएँ फलानु सामन्तीको भनेर भन्नुहोस्। तपाईँलाई मैले कस्तो सहयोग गर्नुपर्छ म गर्छु, म गर्छु।